Hello, hey guys, welcome to my new video. Today's my video is very important because this my video in show you how to make up original blood pressure medicine. So this my video is full watch and till the end. Follow me. Let's go.
सेवारो नमस्ते, म दुर्गा लङ्वाँ। आज पनि मैले तपाईहरुको सामु एउटा भिडियो बनाएर ल्याएको छु। आजको भिडियो भने सधैँको भन्दा एकदमै महत्त्वपूर्ण रहेको छ, एकदमै चाहिने राम्रो रहेको छ। अन्तिमसम्म हेरिदिनु होला, सुनिदिनु होला। र चाहिने आज तपाईहरुको सामु एउटा औषधि ल्याएको छु, यस्तो राम्रो औषधि हैन, हाम्रै गाउँ घर अनि आफ्नै चाहिने वनपाखा, आफ्नै गाउँ घरमा पाउने, हाम्रै चाहिने वन जङ्गलमा पाउने अर्गेनिक ओरिजिनल एकदमै चाहिने निखुर चाहिने राम्रो औषधि, केही केमिकल मिसाउनु नपर्ने हाम्रै जडीबुटी हाम्रै रुखपात रहेको छ। कति अब साथीहरूले त चिन्नु भएको पनि होला, खानुभएको पनि होला। यदि खानु भएको छ, चिन्नु भएको छ भने, देख्नु भएको छ भने कमेन्ट बक्समा आएर भन्नुहोला। ल मैले चाहिँ अब त्यो औषधि चाहिँ मैले हैन देखाउनु लागेको छु है। यो औषधि के रहेछ त, कस्तो रहेछ त, कसरी बनाएर खानुपर्ने रहेछ, के रोगको रहेछ त भन्ने कुरो चाहिँ तपाईहरुले हैन जान्नको लागि अन्तिमसम्म मेरो यो भिडियो हेरेपछि थाहा हुनेछ। हेरिदिनु होला, हेरेर जान्नुहोला र तपाईहरुले पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो हैन रोग निको पार्नुको लागि, आफ्नो स्वास्थ्य तन्दुरुस्त बनाउनुको लागि, आफूलाई चाहिने हैन स्वास्थ्य बनाउनुको लागि यो औषधि युज गर्नु सक्नुहुनेछ। त्यसको लागि जान्नुको लागि, हेर्नको लागि, बुझ्नको लागि यो मेरो भिडियो अन्तिमसम्म हेर्नु नभुल्नुहोला, नछोड्नुहोला। ल
आदरणीय दर्शक मित्रहरू, मैले भनेको औषधि चाहिँ यहाँ भिडियोको दृश्यमा मैले देखाइराखेको छु। तपाईँले देखिराख्नु भएको छ भिडियोमा हैन। यसरी चाहिँ यो पत्ताहरू चाहिँ सबै चाहिँ नि टिपेर ल्याएको छु मैले। यो चाहिँ नि भिडियोमा देखाइराखेको छु यो पत्ताहरू, यो पत्ता नै हो। झ्याप्पसँगले यसरी अब भाँडामा लगाएर उसिनेर यसको सुप पिउने गरिन्छ। यसको सुप चाहिँ एकदमै तितो हुने गर्दछ र यो तितोले चाहिँ यो ब्लड प्रेसरको हैन रोग चाहिँ निको पार्ने गर्दछ। र त्यसैले मैले पनि यसलाई युज गर्दैछु, खाँदैछु। तपाईहरुले पनि खानुहोला हैन। आफ्नो चाहिँ नि रोग छ भने, ब्लड प्रेसरको रोग छ भने यसको चाहिँ पत्ताहरू यसरी बिस्तारै बिस्तारै चुलाउँदै लाउँदैछु हैन। यसलाई चाहिँ अब यहाँ यो भाँडामा लगाएर अब पानी लाएर चाहिँ नि यसलाई पुरै तताएर यसको चाहिँ नि सुप पिउने विचार गरिराखेको छु। हेर्नुहोस्, तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ। मैले चाहिँ अब बिस्तारै टुक्राइरहेको छु। यहाँ निकै भयो, टुक्राएर राखेको छु, टुक्राइसकेको छु अहिले हैन। अब यसलाई चाहिँ यहाँ अब पानी लाउने हो, यसरी सर्लक्क पानी लाउनुपर्छ हैन। मैले चाहिँ पानी लगाउँदैछु। अब यसलाई पानी लगाइसकेपछि झ्याप्प तताउनु पर्छ। अब यसलाई मैले तताउनु लागिरहेको छु ठ्याक्कसँगले। ल चुल्हामा राखेँ है। अब यो चुल्हामा राखिसकेपछि झ्याप्प यहाँनिर आगो बाल्नु लाग्यो नि मैले। झ्याप्प आगो बाल्ने हो। अनि झ्याप्प, ओह बलेन त आगो, हेट्टेरिका के भयो, ग्यास बल्यो, ग्यास बल्यो अरे, ग्यास चुलो आगो बल्यो। तपाईँको चाहिँ नि अब यसरी यसलाई चाहिँ नि झ्याप्प आगो रन्काएर चाहिँ नि तताएपछि यो उम्लिन्छ। उम्लेपछि यसको चाहिँ रस चाहिँ पहेँलो हुन्छ। पहेँलो हुने गरी उमाल्ने हो हैन। उम्लिनु थाल्यो, बक्लक बक्लक बक्लक। म चलाउँदैछु अहिले। यसलाई यसरी चलाउने हो, चलाउने हो, उमाल्ने हो, उमाल्ने हो। अनि यो चाहिँ नि पहेँलो हुन्छ यो पत्ताको रस। अनि जब पहेँलो भएपछि चाहिँ पिउने हो। यी तपाईहरुले भिडियोमा देखिसक्नु भएको छ, अहिले पहेँलो भइसकेको छ, मैले तताइसकेको छु। यसरी बनाएर खानुपर्छ यो चाहिँ नि जडीबुटी चाहिँ, यो पत्ता चाहिँ हैन। मैले ग्लासमा रेडी पारेको छु पिउनलाई। तपाईहरुले पनि यो निमको पत्ता चाहिँ यसरी बनाएर चाहिँ नि ब्लड प्रेसर रोगको लागि पिउनु सक्नुहुनेछ, सेवन गर्नु सक्नुहुनेछ। हाम्रै गाउँघर जङ्गलतिर पाउने जडीबुटी हो यो, रुखपात हो। तपाईहरुले पनि यसरी चाहिँ नि बनाएर पिउनुहोला र आफ्नो रोग निको पार्नुहोला है त भन्दै यो भिडियोबाट तपाईहरूसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। ओके, बाई, नगेन सेवारो।